नमस्कार, म अर्जुन थपलिया। आज गोलबजार नगरपालिकाको वडा नम्बर 3 जरुवा जाने बाटोमा छु र जहाँ म उभिरहेको छु यहाँ हेर्नुहोस्, यो बाटो जरुवासम्म पुग्छ, ऊ त्यो डाँडैसम्म पुग्छ र यो बाटो भर्खर 12 देखि 15 दिन भयो यहाँ ग्राभेल हालेको। हामी यहाँ आज स्थानीयहरूसँग कुराकानी गर्न आएका छौँ। यो ग्राभेल हाल्यो गुन्जा कन्स्ट्रक्सनका सञ्चालक विजय शाहले। यहीँ नजिकै एउटा डाँडो खनिएको छ, त्यो डाँडो खन्दा आइई गरिएको छैन, वातावरणीय प्रभाव मूल्याङ्कन गरिएन, न कसैसँग इजाजत लिइयो, न त्यसको सरकारी कर तिरियो। यो डाँडो खनेको पनि अहिले हामी देखाउँछौँ। नजिकै डाँडो खनिएको छ र यो सडकमा ग्राभेल ओछ्याइएको छ। मेयर श्याम श्रेष्ठको र गुन्जा कन्स्ट्रक्सनको सञ्चालक विजय शाहको यो इन्टिमेसी, घनिष्ठता र भित्री साँठगाँठको परिणाम हेर्नुहोस्। यो यहाँ उपभोक्ता समिति को हो थाहा छैन, जनतालाई केही थाहा छैन, स्थानीयलाई कसले ठेक्का लियो या उपभोक्ता समिति बनाइयो या कति यसको बजेट थियो केही थाहा छैन। सिधै मेयरले पुत्र मार्फत, मेयर श्याम श्रेष्ठले पुत्र मार्फत गुन्जा कन्स्ट्रक्सनलाई यो काम जिम्मा दियो र उसले यहाँको एउटा स्थानीयको एउटा डाँडो खनेको छ र त्यो खनेर कानुन रूपमा कुनै इजाजत लिएको छैन, आइई गरेको छैन, केही गरेको छैन, सरकारलाई कर तिरेको छैन र खनेर यहीँको डाँडो खनेर यो ग्राभेल गर्ने भनिएको सडकमा यो हालिदियो। यो ग्राभेल होइन, हेर्नुहोस् यहाँ कहीँ ग्राभेल छैन, यो माटो हो। यहाँ हेर्नुहोस्, यहाँ ग्राभेलको नाम छैन, यो माटो हो र यहाँ ओछ्याइदियो र यो ओछ्याएर बजेट हजम भइसक्यो। हामीले अख्तियारमा पटक पटक निवेदन हालेका छौँ, गोलबजार नगरपालिका एकलौटी एकजना ठेकेदारको पेवा भयो भनेर श्याम श्रेष्ठ मेयर, उनका नेपो बेबी र गुन्जा कन्स्ट्रक्सनको यो घनिष्ठताले भ्रष्टाचार मौलायो, संस्थागत भयो भनेर अख्तियारलाई पटक पटक भन्यो। हामीले मात्रै होइन, स्वयं त्यहाँ आएका प्रमुख प्रशासकीय अधिकृतले पनि श्याम श्रेष्ठ मेयरको हस्तक्षेप सहन नसकेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासमा गएर हात जोडेर भने, हजुर यो छोराको हस्तक्षेप हटाउन सकेनौँ हामीले, तपाईँहरूले केही गरिदिनु पर्यो भनेर। र यो उजुरी पटक पटक त्यहाँ परेको छ, तर त्यो सम्भव भएन। अख्तियारले पनि सकेन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासले पनि सकेन। गोलबजारमा गुन्जा कन्स्ट्रक्सनका सञ्चालक विजय शाहको र नेपो बेबी घनिष्ठता, इन्टिमेसी र भित्री साँठगाँठ र यो योजना यसरी भित्रभित्रै गर्ने, यो सम्पन्न गर्ने यो सम्बन्ध तोड्न सकेन र कारवाही पनि हुँदैन। यहाँ हामी स्थानीयलाई सोध्छौँ, यो सडकमा के छ त? जनताको चित्त दुखाइ छ कि चित्त बुझाइ छ? यो के राम्रो काम भएको छ? अहिले हामी देखाउँछौँ। यो गैर कानुनी हो, अपारदर्शी रूपमा यो काम भएको छ है, कसैलाई थाहै भएन यो यहाँ कहिले उपभोक्ता समिति बन्यो, को ठेकेदार थियो, कति बजेट थियो, केही थाहा भएन। र यो हेर्नुहोस्, यो माटो हालिदिएको छ, यो ग्राभेल होइन। म अहिले यहीँबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास कार्यालयलाई आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु, आएर यो सडकको जाँचबुझ गरियोस्, के यो साँच्चै ग्राभेल हो? ल, ग्राभेल हो भने ग्राभेल हो भनेर ठहर गरिदिनुहोस्। त्यसपछि यो कुन प्रक्रियाबाट यो विकास भयो, यहाँ कसरी गरियो, यसको जाँचबुझ गरिदिनुहोस्। जनता यहाँ निराश छन्, दुखी छन्। हामी जनतासँग कुरा गरेर सुनाउँछौँ। हामी एकजना यहाँ स्थानीयसँग कुराकानी गर्दैछौँ। के नाम हो हजुरको?
मेरो नवराज सुनवार।
यहीँ घर हो तपाईँको?
हजुर
ए, यो तपाईँहरूको अहिले भर्खर यो रोड बनेको छ नि, यो के छ तपाईँहरूको यसमा भनाइ?
हजुर। यसमा अब भनाइ त अब कस्तो भन्दाखेरि पहिले चाहिँ एकदमै अब यहाँ खाल्डाखुल्डीहरू धेरै हुने, स्थानीय निकायले अलिकति हेरे जस्तो लागेन। अब पछि आएर चाहिँ यो निवेदन दिँदा दिँदा यो बल्ल बल्ल परेको योजना हो रहेछ भन्ने कुरो चाहिँ अब सुन्या हो है, अरूकै मुखबाट पनि सुन्या हो। अचानक यो काम पनि भयो। काम यहाँ तपाईँको भन्दाखेरि यो वर्षैपछि ग्राभेल आउँछ, वर्षैपछि ग्राभेल आउँछ, फेरि पानी आउँछ, बगाएर लग्छ, खाल्डाखुल्डी हुन्छ।
काम कस्तो भयो?
फेरि अर्को वर्ष पनि त्यस्तै हुन्छ, ग्राभेल आउँछ, खाल्डाखुल्डी हुन्छ, बगाएर लग्छ त्यो पानीले सबै। हामीलाई त अब सास्ती न सास्ती छ, किनभने यहाँ दिगो काम भएन, दिगो काम भएन। अब पर्न त यहाँ हाम्रो गोलबजार नगरपालिका जरुवा 3 हो, यो नगरपालिका 3। तपाईँको स्थानीय सरकारले चाहिँ अलिकति
यो काम कस्तो भयो तपाईँलाई? यो काम जुन यो ग्राभेल हालेको छ नि, यो मन परेछ तपाईँहरूलाई?
यो यसमा अलिकति आपत्ति छ। अब कसरी आपत्ति छ भन्दाखेरि तपाईँको यो ग्राभेल चाहिँ लगाइसकेपछि एकचोटि लगाइसकेपछि कम्ती पनि 5 साल टिक्नु पर्ने हो। यो ग्राभेल तपाईँको एकचोटि पानी आयो भने सबै सखाप हुन्छ।
भनेपछि यो राम्रो ग्राभेल होइन।
यो राम्रो ग्राभेल छैन यो।
माटो।
यसमा के माटो बालुवा बढी भयो के छ?
यसमा तपाईँको बालुवा ज्यादा छ अनि माटो छ। ग्राभेलको तुलना यहाँ छँदै छैन ग्राभेल। यो खनेर हेर्दा पनि हुन्छ। मलाई जहाँसम्म लाग्छ यसको ग्राभेलको मापदण्ड पनि पुगेको छैन जस्तो पनि लागिरहेछ।
अनि
पातलो छ यहाँ ग्राभेल, पातलै छ।
पातलो हालेको छ, जति मापदण्डमा हाल्नुपर्ने त्यति हालेको छैन।
हजुर।
अनि यो काम कसरी गर्यो, कसले गर्यो?
अब यो काम कसरी गर्यो भन्दाखेरि चाहिँ तपाईँको लगभग लगभग सुनाइमा चाहिँ अब नगरपालिकाले नै ठेक्का दिएको भन्ने सुन्या हो। हाम्रो गाउँको चाहिँ यहाँ उपभोक्ता समिति कोही पनि छैन,
कसलाई?
छैन।
यो बाहिरैबाट ठेक्का लिएरै बाहिरैबाट यो काम भएको हो।
कसले गर्यो काम यो?
अब यो काम चाहिँ अब सुनाइमा आउँछ, अब विजय शाह हो कि अब यादव हो एक्ज्याक्ट अब त्यो थाहा भएन, तर विजय शाह नै हुनुपर्छ ठेकदार चाहिँ। सुनाइमा आएको त्यो पनि मलाई पनि त्यो एक्ज्याक्ट जानकारी चाहिँ थाहा छैन। त्यो मैले सुनेअनुसार चाहिँ विजय चित्त बुझाएको छैन।
यो काममा तपाईँहरूलाई चित्त बुझेको छैन। सिराहाका प्रमुख जिल्ला अधिकारीज्यू, डिभिजनल वन कार्यालय लाहानका प्रमुखज्यू, वन अधिकृतज्यू, सिराहाका सशस्त्र प्रहरीका उपरीक्षकज्यू, सिराहाका राष्ट्रिय अनुसन्धानका प्रहरी उपरीक्षकज्यू र सिराहाका जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षकज्यू, तपाईँहरूलाई एउटा दृश्य देखाउँदैछु म। यो दृश्य गोलबजार नगरपालिकाको वडा नम्बर 3 जरुवा जाने बाटोको दृश्य हो र गोलबजार नगरपालिकाको मेयर श्याम श्रेष्ठ र यहाँको गुन्जा कन्स्ट्रक्सनका सञ्चालक विजय शाहको मिलीभगतमा प्रकृतिको विनाश कसरी भइरहेछ यो देखाउँदैछौँ हामी। यो रुखहरूले न्याय मागिरहेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास, तपाईँको ध्यान आकृष्ट होस्, हामी देखाइरहेका छौँ कि भन्न पर्यो यो मुलुकमा अब कानुनी शासन छैन, कानुनी राज्य छैन, कि त यस्तोलाई कारवाही हुनु पर्यो। कसले खन्यो यो? यो गोलबजार नगरपालिकामा यहाँको वडा अध्यक्ष धनप्रसाद लामालाई सोध्नु पर्यो। 8 वर्षदेखि धनप्रसादजी तपाईँ यहाँ वडा अध्यक्ष हुनुहुन्छ, यहाँ हामी तपाईँलाई प्रश्न गर्दैछौँ। मेयर श्याम श्रेष्ठलाई त प्रश्न गरेर पनि थाक्यौँ हामीले, तपाईँलाई पनि एउटा प्रश्न गर्दैछौँ। तपाईँ यहाँको वडा अध्यक्ष, कसले खन्यो यो? के आई गरिएको थियो यो रुख काट्नलाई? यहाँ देखाइदिनुहोस् त यो रुखको बिजोग। यो रुखले न्याय मागिरहेछ। यो यसरी प्रकृतिको विनाश गरिएको छ। आई गरिएन। यो सार्वजनिक थलो हो, यो जङ्गल, यो सार्वजनिक जग्गा हो र यो रुख वनभित्र पर्छ, कसैको निजी होइन। र निजी भए पनि अनुमति नलिई खन्न पाइँदैन यसरी। ल हेर्नुहोस् यो डाँडो खनेको है, न यहाँ आई गरियो, न अनुमति लियो, न सरकारलाई कर तिर्यो, तर यहाँको माटो यो डाँडो खनेर यो रुख जम्मै बर्बाद गरिदियो। यो 15 दिनभन्दा बढी भएको छैन खनेको र सडकमा ग्राभेल हाल्ने नाउँमा यो डाँडो खनेर यहाँ हालिदियो। बजेटमा कसाबाट धनगढीमाई नगरपालिकाबाट गुणस्तरयुक्त ग्राभेल हाल्ने भनेर सडकमा ग्राभेल हालिएको छ, तर यहीँको एउटा डाँडो खनेर माटो र बालुवा त्यो सडकमा ओछ्याइदियो र बजेट हजम गर्यो, यहीँको माल यहीँ हालिदियो र यसरी प्रकृति विनाश गर्यो। हेर्नुहोस् यो जम्मै यो रुखले न्याय मागिरहेछ। वन अधिकृतज्यू, यसको छानबिन हुन्छ कि हुँदैन? कि तपाईँहरूले पनि कमिसन पाउनु भएको छ? सिडिओ साहब, तपाईँ यदि कमिसन पाउनु भएको छैन भने आएर यो हेर्नुहोस् त यो रुखको क्षति। तपाईँले मलाई हिजो मात्रै भन्नुभएको थियो फोन गरेर कि कहाँ कहाँ उत्खनन भइरहेछ हामीलाई भनिदिनुहोस् भनेर, लिस्ट बनाएर दिनुहोस् भनेर। म यहाँ लिस्ट पेस गर्दैछु, यहाँबाट देखाइदिँदैछु। मैले तपाईँलाई मात्रै गोप्यमा लिस्ट लेखेर दियो भने राम्रो हुँदैन, म जनतालाई समेत थाहा दिएर तपाईँलाई लिस्ट देखाउँदैछु। हेर्नुहोस् यहाँ गुन्जा कन्स्ट्रक्सन, गोलबजारको बदमासी, यो रुखहरूको जीवन, यो भर्खर हुर्किँदै गरेको, भर्खर तन्नेरी हुँदै गरेको रुखहरूलाई यति निर्दयतापूर्वक जेसिबी लगाएर उखालिएको छ र यहाँको माटो लगेर त्यहाँ सडकमा हालेर पैसा खाइएको छ। सडकबाट पनि नाफा, यहाँबाट पनि नाफा। र यो डाँडोहरू कहाँ गयो? यो डाँडोको माटो कसले जवाब दिने? र वडा अध्यक्ष धनप्रसादजी, तपाईँको वडामा हामी घुम्दैछौँ, कहाँ कहाँ यो 8 वर्षमा खाल्टो भएको छ र कहाँ कहाँ डाँडा खनिएको छ यो 8 वर्षभित्र, र त्यसको आइ भएको छ कि छैन, इजाजत लिएको छ कि छैन र त्यसको कर तिरिएको छ कि छैन, यो तिनवटा प्रश्न हामी तपाईँलाई सोध्दै जानेछौँ है। छिमेकी मोटाउँछ भनेर यसरी आँखा चिम्लेर बस्न भएन। यो के हो? यो प्रकृतिको विनाश होइन? यो जहाँ पायो त्यहीँ खनिदिने, यसको कानुन छ कि छैन यो मुलुकमा? ठेकेदार र जनप्रतिनिधिको मिलीभगतमा यो प्रकृति यसरी विनाश गर्न पाइन्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास, म चिच्याइ चिच्याइकन तपाईँहरूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। यो गोलबजार नगरपालिकाभित्रको यो मेयर र मेयरका पुत्र र ठेकेदार बीचको यो घनिष्ठता र यो मिलीभगतलाई तोड्नुहोस्। बर्बाद बनायो प्रकृति, बर्बाद बनायो बजेट, भ्रष्टाचारलाई संस्थागत गरिएको छ यहाँ। हस्, अहिलेलाई यति नै।